प्रस्तुत छ मङ्सिर महिनाको 13 गते मंगलबारको दैनिक राशिफल।
जय शम्भो, हर हर महादेव। नमस्कार अनि हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय, जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट।
आज मिति विक्रम सम्वत 2079 साल मङ्सिर महिनाको 13 गते मंगलबार, तदनुसार इस्वी सम्वत 2022 नोभेम्बर महिनाको 29 तारिक, नलनाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु। आज धनिष्ठा पञ्चक प्रारम्भ हुन्छ रात्रि 1:03 जाँदा। चान्द्रमान अनुसार मार्गशीर्ष शुक्ल पक्षको षष्ठी तिथि दिउँसो 3:51सम्म रहनेछ। त्यस पछाडि सप्तमी तिथि प्रारम्भ हुनेछ। नक्षत्र श्रवण दिउँसो 1:50सम्म रहनेछ। त्यस पछाडि धनिष्ठा लाग्नेछ। विष्कुम्भादि योगमा ध्रुव योग बेलुका 8:27सम्म रहनेछ। त्यस पछाडि व्याघात लाग्नेछ। आनन्दादि योगमा लुम्ब योग करण गर रात्रि 2:44सम्म रहनेछ। त्यस पछाडि भद्रा लाग्नेछ। श्री सूर्य वृश्चिक राशिमा, चन्द्रमा मकर राशिमा रात्रि 1:03सम्म रहनेछ। सूर्योदय बिहान 6:36 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:06 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको वर्ण कालो, बारसुल उत्तर दिशा, काल राहु पश्चिम दिशामा। आज जन्मने शिशुको रात्रि 1:03सम्म मकर राशि रहे तापनि त्यस पछाडि जन्मने शिशुको कुम्भ राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ मुहूर्तमा शिवपूजन अर्थात् रुद्राभिषेक गर्नको लागि मुहूर्त जुरेको छ। त्यस्तै भोलिको लागि शुभ मुहूर्तहरूमा शिवपूजन रुद्राभिषेक गर्न, हवन आदि पूजापाठ गर्न, नवान्न प्राशन अर्थात् न्वागी खान, गृहारम्भ अर्थात् घरको जग राख्न र अन्नप्राशन अर्थात् पास्नी गर्नको लागि मुहूर्त जुरेको छ। तपाईले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्ने सोच बनाउनु भएको छ अथवा यात्रामा निस्कने सोच बनाउनु भएको छ भने आजको लागि शुभ दिशा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ, अगाडि बढ्न सक्नुहुन्छ। अपरझट छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै गुलियो वस्तु खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला, त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय दिउँसो 2:29 देखि 3:48सम्म रहनेछ। यमगण्डकाल पनि दिउँसो 2:29 देखि 3:48सम्म नै रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय बिहान 9:14 देखि 10:33सम्म रहनेछ। लाभ समय पूर्वाह्न 10:34 देखि 11:51सम्म रहनेछ। अमृत समय पूर्वाह्न 11:52 देखि दिउँसो 1:10सम्म रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 6:48 देखि 8:29सम्म रहनेछ र अन्त्यमा शुभ समय बेलुका 10:10 देखि 11:51सम्म रहनेछ।
मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ।
आजको दिनमा दिनभरि नै मकर राशिमा चन्द्रमा ग्रह रहनेछ, जसअनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। मकर राशिमा चन्द्रमा ग्रह सँगसँगै शनि ग्रहको युक्ति रहनेछ। चन्द्रमादेखि तृतीय भावमा बृहस्पति ग्रह रहनेछ। चन्द्रमादेखि चतुर्थ भावमा राहु ग्रह रहनेछ। चन्द्रमादेखि पञ्चम भावमा मङ्गल ग्रह रहनेछ। चन्द्रमादेखि दशम भावमा केतु ग्रह रहनेछ भने चन्द्रमादेखि 11औं भावमा सूर्य, बुध र शुक्र ग्रहको युक्ति रहनेछ।
यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त तपाई कर्मचारी वर्गहरू, तपाईका लागि आजको दिन अति उत्कृष्ट रहने सम्भावना देखिन्छ। आजको दिनमा पनि कर्म भावमा नै चन्द्रमा ग्रह दिनभरि नै रहेको छ, जसका प्रभावले गर्नाले हाकिम वर्गलाई, आफूभन्दा माथिल्लो ओहदाका व्यक्तिहरूलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। आकर्षण शक्ति बढेर जानेछ। अनि ठुला ठुला व्यक्तिहरूसँग पनि आज तपाईले सहकार्य गर्ने अनि अगाडि बढ्ने खाले समय रहेको छ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन पनि गाँसिनेछ। ठुला बडाको सहयोग सल्लाहले तपाईलाई राम्रो आज फाइदा मिल्नेछ। सन्तान पक्षबाट पनि तपाईलाई सन्तुष्टि मिल्नेछ। साथ सपोर्ट राम्रो पाउनुहुनेछ। आफ्नो क्षेत्रमा तपाईले छुट्टै प्रकारको कदम बसाल्ने खाले समय रहेको छ। आफूले लिडरसिप अगाडि बढाउने खाले समय रहेको छ। धार्मिक, सामाजिक र सांस्कृतिक क्रियाकलापमा समेत तपाई आज सहभागी बन्न पाउनुहुनेछ, जसका कारणले गर्नाले अन्य व्यक्तिहरूले पनि तपाईको मान मर्यादामा आज बढोत्तरी गर्नेछन्। गरेका काम कार्यहरूबाट धेरै क्षेत्रमा तपाईको सफलता मिल्ने आजको संकेत देखिन्छ। चिन्तनमूलक र बौद्धिक काम कार्यमा समेत समय निस्कनेछ। समग्रतामा हेर्दा मेष राशि हुनेजनका लागि आजको दिनमा मान, इज्जत, पद प्रतिष्ठा सँगसँगै दाम पनि हात लाग्ने खाले समय रहेको हुनाले यो समयमा सामान्य काम कार्यमा भुलेर नबस्नुहोस्। तपाईले नयाँ कार्य योजना रचेर नयाँ काम कार्यमा अगाडि बढ्नु उपयुक्त हुन्छ र तपाईले चालेका कदमहरूमा धेरै व्यक्तिको साथ समर्थन पनि मिल्ने भएको हुनाले तपाई आज सामान्य काम कार्यमा भुलेर नबस्नुहोला। अग्रज व्यक्तिहरूसँग, ठुला व्यक्तिहरूसँग सहकार्य र नयाँ प्रस्तावहरू पनि तपाईले आज राख्नु उपयुक्त हुन्छ। तपाईले राखेका धेरै प्रस्तावहरू आज अगाडि बढ्नेछन्, काम कार्यहरू बन्नेछन्, सफल हुनेछन्। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। विद्यार्थी वर्गलाई हेर्दा कर्मभावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नयाँ नयाँ चिज, नयाँ नयाँ टेक्निकहरू सिक्न पाइने, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने सम्भावना ज्यादा देखिएको हुनाले शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू विशेष उत्कृष्ट समय रहेको छ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरू पनि बन्नेछन्। ठुला व्यक्तिहरूसँग, अग्रज व्यक्तिहरूसँग, नेतृत्वगणसँगको सम्बन्ध एकदमै मजबुत बन्नेछ। जिम्मेवारी लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर क्रमशः बढोत्तरी हुँदै जानेछ, तर तपाईले आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने राम्रो तपाईले पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले नवीन लगानी गर्ने, अगाडि बढ्ने गर्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही मनमुटाव भएको थियो अघिल्लो दिनहरूमा भने त्यो मनमुटाव हराएर जान्छ, सम्बन्ध निकट बन्दै जान्छ। त्यस्तै गरी स्वास्थ्य अवस्था पनि सामान्य बन्दै जाने अवस्था देखिन्छ। तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत नवीन कदमलाई अगाडि बढाउने खाले आजको दिन रहेको छ। मेष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गाढा निलो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुनेजनहरू तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा आजको दिनमा पनि नवम भावमा नै रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले मिश्रित फलदायी समय रहेको छ। अघिल्ला दिनहरूभन्दा तपाईका काम कार्य गर्ने जुन सिप शैली हुन्छ त्यसमा बढोत्तरी त हुन्छ र पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने अन्यलता अनि अग्रज व्यक्तिहरूसँग नै केही विवाद बढ्दछ कि भन्ने सङ्केत पनि देखिन्छ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउन जरुरत देखिन्छ। बोली वचन व्यवहारमा पनि अलिकति तपाईले मिठासपन ल्याउन आवश्यक देखिन्छ। सँगसँगै स्वास्थ्य अवस्था, आहार विहारमा तपाईले ख्याल नपुर्याउँदाखेरिमा स्वास्थ्य कमजोर बन्छ कि भन्ने सङ्केत देखियो। तपाईले आहार विहारमा पनि ध्यान पुर्याउन जरुरत देखिन्छ। यी त रहे अशुभ कुरा। अब शुभ कुराको चर्चा गरौँ। कल्याणकारी काम कार्यमा विशेष मन जानेछ, त्यो क्षेत्रमा भने आफू सक्रिय हुन सकिनेछ। सँगसँगै अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। टाढिएका आफन्तजन र परिवारजनसँगको सम्बन्ध क्रमशः निकट बन्दै जाने अवस्था देखिन्छ। धार्मिक क्रियाकलापमा सहभागी हुने अनि देवालय आदिको दर्शन गर्ने अवसर समेत आजको दिनमा जुट्ने देखिन्छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा समेत उन्नयन हुँदै जाने खाले आजको दिन रहेको छ। आर्थिक पक्षमा क्रमशः सुधार हुनेछ। आज तपाईलाई आयदर मध्यम छ, सुख सन्तोष मिल्ने खाले छ भने नवीन लगानीका लागि भने विशेष विशेष अवसरहरू प्राप्तिको योग देखिन्छ। त्यसमा आफूभन्दा अग्रज व्यक्तिहरू अथवा साथी सङ्गीलाई तपाईले साथमा लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने तिनमा समेत तपाई एकल प्रयास नगर्नुहोस्। आज कोही साथी सङ्गी लिएर अगाडि बढ्नुहोस्, सफल बन्न सक्नुहुनेछ। समग्रतामा हेर्दा वृष राशि हुने जनका लागि आजको दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर रूपमा आफ्ना काम कार्यहरूलाई तपाईले अगाडि बढाउनु आवश्यक देखिन्छ। अन्ततः सकारात्मक परिणाम नै आउनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्र सकारात्मक देखियो। आज सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। इमान्दारीपूर्वक अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू केही तपाईलाई अब्जस आउने हो कि भन्ने सङ्केत देखियो। इमान्दारीपूर्वक तपाईले लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। अरूले लोभ लालच देखाए भन्दैमा गर्दै गरेको काम कार्य छाडेर त्यता नलाग्नुहोला। लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम प्रद छ, तर आज गरेको लगानी आज गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुन्छ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत अघिल्ला दिनहरूमा भएका मनमुटाव क्रमशः सुधार हुँदै जानेछ, सम्बन्ध निकट बन्दै जानेछ। त्यस्तै गरी स्वास्थ्य अवस्था भने कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत क्रमशः आफ्ना नवीन कदमलाई अगाडि बढाउने खाले आजको दिन रहेको छ। वृष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव लक्ष्मी नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम ब्रह्मणे नमः। यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा अलिकति कमजोर समय रहेको छ। अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले अनावश्यक काम कार्यमा ध्यान जाने र आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने सङ्केत देखिन्छ। अब यो समयमा कसरी अगाडि बढ्ने त? तपाईले विशेषतः नयाँ सम्झौता गर्छु अथवा नवीन क्षेत्रको प्रवेश गर्छु भनेर दौडधुप नगर्नुहोला। आजको दिन कमजोर भएको हुनाले पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् एकपटक बसेर अवलोकन गर्नुहोस् र ती काम कार्यहरूमा निरन्तरता दिँदाखेरिमा पनि विशेष सफल बन्न सक्नुहुनेछ। अपुरा काम कार्यहरूलाई तपाईले पूर्णता दिन सक्नुहुनेछ। सँगसँगै यो समयमा तपाईलाई मान्यजनसँग पनि केही रुष्ट भावना जागृत हुन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। त्यस्तै गरी आजको दिनमा साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँग पनि तपाईले मैत्री भाव कायम राख्न आवश्यक देखिन्छ। तपाईले मान सम्मानमा कमी आउन नदिनुहोला। हितैषी भावनालाई तपाईले स्थापित गर्न आज आवश्यक देखिन्छ। सँगसँगै आरोप प्रत्यारोपका कुराहरू पनि देखिएको छ। आफ्ना काम कार्यहरूलाई अगाडि बढाउँदा इमान्दारिता पनि प्रदर्शन गर्न नभुल्नुहोला। र आजको दिनमा जिम्मा लिएका काम कार्यहरूलाई पूर्ण गर्न अलि हम्मे हम्मे पर्नेछ अनि तपाईलाई भनाइ खानुपर्ने अवस्था पनि आउन सक्दछ। त्यसकारणले म यो काम गर्छु भनेर हतार गरेर निर्णय नलिनुहोस्, हतार गरेर जिम्मेवारी नलिनुहोस्। आज त एकदमै संयम रहने र अपुरा काम कार्यहरूलाई नै पूर्णता दिने खाले समय रहेको छ। नवीन लगानी पनि त्यति राम्रो हुन सक्ने सम्भावना देखिँदैन। टाढाको यात्रा कष्टकर रहन सक्दछ। हतारमा म त यता जान्छु भनेर टाढाको यात्रा पनि तय नगर्नु उपयुक्त हुन्छ। समग्रतामा हेर्दा मिथुन राशि हुनेजनहरू अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आज थालेका आज आँटेका काम कार्यहरूले क्षणिक भरमा नै तपाईलाई घाटा बेहोर्नु पर्ने भएको हुनाले नवीन कुराहरू नथाल्नुहोला। पहिला थालेका काम कार्यहरू र आफ्ना दैनिक क्रियाकलापमा भने यसले त्यस्तो धेरै प्रभाव पार्ने सङ्केत देखिँदैन। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा तपाईले चालेका कदमहरू आजको दिनमा अलिकति कमजोर बन्छन् कि भन्ने सङ्केत देखियो। लगनशील भएर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू अब्जसिलो समय छ। नयाँ जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर क्रमशः बढ्दै जान्छ, तर नवीन लगानीका लागि भने समय कमजोर रहेको छ। हतार नगर्नुहोस्, फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। त्यस्तै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन्छ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। त्यस्तै तपाईले आजको दिनमा स्वास्थ्य अवस्थामा समेत सुधार ल्याउन जरुरत देखिन्छ। आहार विहारमा आफू नै सजग संयम रहन आवश्यक देखिन्छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत हतार गरेर नवीन कदमलाई अगाडि नबढाउनु उपयुक्त हुन्छ। आजको दिनमा धैर्यता आवश्यक देखिन्छ। मिथुन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ कालो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा विशेष उत्कृष्ट मान्नु पर्दछ, किनभने आजको दिनमा तपाईको राशिबाट सप्तम भाव अर्थात् सातौं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले सप्तमे राज सम्मानम भन्ने फल मिल्नेछ। राजाको सम्मान भनेको नेतृत्वगणको सम्मान, नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। सँगसँगै आकर्षण शक्ति बढेर जानेछ। सहजै अरू व्यक्तिहरूलाई आफ्नो पक्षमा ल्याउन सकिने र सहजै आफ्नो पक्षमा ल्याएर निर्णय गराउन सकिने त्यो खाले कला तपाईमा आज विकास हुने अवस्था पनि देखिन्छ। कामको सिलसिलामा छोटो रमाइलो यात्रामा पनि तपाई आज सरिक बन्न पाउनुहुनेछ। बौद्धिक क्षमतामा राम्रो वृद्धि विकासको योग देखिएको छ। गरेका काम कार्यहरूबाट सकारात्मक परिणाम आउँदाखेरिमा हर्ष बढ्नेछ। दिनभरि पारिवारिक सम्बन्धमा समेत एकदमै निकट र तपाईले खुसियाली वातावरण बिताउन पाउनुहुनेछ। महत्त्वपूर्ण तपाईले आज घरायसी सरसामान जोड्ने खाले योग पनि देखिएको छ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिनेछ। भोग विलासमा आजको समय व्यतीत हुने अवस्था पनि देखिन्छ र आज विशेषतः सप्तम भावमा चन्द्रमा ग्रह गइसकेपछि आकर्षण शक्ति बढ्ने, अन्य दिन विरोध गर्ने तपाईका विपक्षीहरूलाई समेत आफ्नो पक्षमा ल्याएर निर्णय गराउन सक्ने खाले तपाईको आजको समय रहेको छ। त्यस कारणले पहल गर्नुहोला, अगाडि बढ्नुहोला। अपुरा रहेका काम कार्यहरू के के छन् तिनलाई एकपटक बसेर अवलोकन गर्नुहोस् र त्यसलाई निरन्तरता दिनुहोस्। पहल गर्दा काम कार्यहरू बन्नेछन्। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने तिनलाई पनि अगाडि बढाउँदाखेरिमा छोटो समयमा परिणाम लिन सक्नुहुनेछ। सृजनात्मक शक्तिको वृद्धि विकास हुनेछ। श्रृङ्गारिक कार्यमा ध्यान जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गरेर त्यसलाई समयमा नै पूर्ण गर्दाखेरिमा धेरै व्यक्तिहरूलाई तपाईँले प्रभावित तुल्याउन सक्नुहुनेछ। तपाईँका प्रशंसकहरू पनि बढेर जानेछन्। समग्रतामा हेर्दा कर्कट राशि हुनेजनहरू आजको दिन अति उत्कृष्ट छ। यो उत्कृष्ट समयमा सामान्य काम कार्यमा भुलेर नबस्नुहोस्। तपाईँले नवीन जिम्मेवारी लिने, नवीन काम कार्यलाई अगाडि बढाउने गर्नु उपयुक्त हुन्छ, जसबाट जस मिल्नेछ र पछिसम्म त्यसले काम गर्नेछ। धेरै व्यक्तिले तपाईँको नाम चिन्नेछन्, धेरै व्यक्तिमा आफ्नो कला प्रदर्शन गर्न सकिनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन सकारात्मक नै छ। छोटो समयमा सिक्न सकिनेछ र खोजमूलक अध्ययन रहनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू आजको दिनमा जिम्मेवारी बन्नेछ अनि नेतृत्वगणको प्रियपात्र बन्न सक्नुहुनेछ। लिएका जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गर्न सक्दाखेरिमा तपाईका प्रशंसकहरू बन्नेछन्, सेवाग्राहीलाई चित्त बुझाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउनुहोला। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही मनमुटाव भएको थियो भने पनि मनमुटाव हराउनेछ र सम्बन्ध निकट बन्दै जाने अवस्था देखिन्छ। स्वास्थ्य अवस्थामा केही गडबडी भएको थियो भने स्वास्थ्य पनि सामान्य बन्दै जानेछ। तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय उत्कृष्ट बनेर आएको छ। आज चालेका कदमबाट तपाईले निरन्तर रूपमा आफ्नो नाम स्थापित गर्न सक्नुहुनेछ, प्रशंसा बटुल्न सक्नुहुनेछ। कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवती दुर्गा। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 13 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुनेजनहरू तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा छैटौं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले विपक्षीहरूलाई पछि पार्दै अनि लगनशील भएर अगाडि बढ्न सकिने, प्रशंसा बटुल्न सकिने खाले आजको अवधि रहेको छ। एकलौटी रूपमा तपाईले आज निर्णय गर्न सक्नुहुनेछ, जसको तपाईले आज सकारात्मक परिणाम पनि लिन सक्नुहुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गरिनेछ। घरायसी सुख सुविस्ता बढाउने खाले समय पनि रहेको छ।
त्यस्तै गरी लामो समयदेखि रहेको विवादित कृत्यको अन्त्य हुनेछ। आजबाट नयाँ योजना, नयाँ तपाईँले आज सोचका साथ अगाडि बढ्ने अवधि रहेको छ। यात्रा लाभप्रद बन्नेछ। त्यस्तै गरी आज छोटो रमाइलो तपाईँले आफन्तजन प्रिय व्यक्तिसँग यात्रामा समेत जोडिन सक्नुहुनेछ। दिनभरि प्रफुल्लित भइनेछ। शान्त र रमाइलो वातावरणको सिर्जना हुनेछ। व्यावहारिक र व्यावसायिक चिन्तनका लागि पनि आजको समय उपयुक्त रहेको छ। त्यस्तै गरी आजको दिनमा विशेषतः आर्थिक पक्षमा फड्को मार्ने खाले अवधि रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, उद्योग धन्दामा लाग्ने व्यक्तिहरू, पशुपालन कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईँको परिश्रमको आजको दिनमा सही रूपमा मूल्याङ्कन मिल्नेछ अनि चालेका कदमहरूमा तपाईँले आज सही रूपमा परिणाम पनि हात लाग्न सक्नुहुनेछ। हात लाग्ने खाले समय रहेको छ। निरन्तर रूपमा अल्छी नगर्नुहोस्, आफ्ना काम कार्यहरूलाई अगाडि बढाउने गर्नु उपयुक्त हुन्छ। अन्य दिन विरोध गर्ने तपाईँका विपक्षीहरू पनि साथ समर्थन दिन आउन बाध्य हुनेछन्। तर यति कुराहरू हुँदाहुँदै पनि आजको दिनमा स्वास्थ्य भने कमजोर रहने सङ्केत देखियो। काममा धेरै व्यस्त रहँदाखेरिमा, काम काम भन्दाखेरिमा आहार विहारको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सङ्केत देखियो। आहार विहारमा भने ध्यान दिनुहोला। अन्य पक्षमा भने तपाईँलाई आज सुधारोन्मुख समय रहेको छ। लडेर आफ्नो हक अधिकार स्थापित गर्न सकिने, केही सङ्घर्ष गर्नु परे तापनि त्यसको सही रूपमा परिणाम हात लाग्ने खाले अवधि रहेको छ। अल्छी नगर्नुहोस्, जागरुक बन्नुहोस्, आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह लिनुहोस् र परामर्शमा अगाडि बढ्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा खोजमूलक अध्ययन रहने, नयाँ नयाँ चिज, नयाँ नयाँ टेक्निकहरू सिक्न पाइने शुभ सङ्केत देखिन्छ। त्यसकारणले अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य सङ्घर्ष, सामान्य उतार चढाव गर्नु परे तापनि त्यसको परिणाम भने सकारात्मक आउनेछ। तपाईँ आफ्नो इमान्दारिताबाट चुक्ने काम नगर्नुहोस्, अगाडि बढ्नुहोस्। केही सङ्घर्ष गर्नु परे तापनि जित भने तपाईँकै पक्षमा हुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बढ्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन पनि सक्नुहुनेछ। नयाँ गतिविधिमा संलग्न हुने समय छ, अगाडि बढ्नुहोस्। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटावहरू देखिए तापनि ती हराएर जान्छन्, आत्तिहाल्नु पर्ने अवस्था देखिँदैन। स्वास्थ्य अवस्था भने कमजोर बन्न सक्दछ। तपाईँले आज आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूले भने आज नवीन कदम चाल्ने र अगाडि बढ्ने समय रहेको छ। कुनै पनि अवसर प्राप्त भयो भने पछि नहट्नुहोला। सिंह राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अश्विनी कुमाराभ्याम नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुनेजनहरू आजको दिन पनि तपाईको लागि मिश्रित फलदायी नै रहनेछ, किनभने पञ्चम भावमा नै दिनभरि नै चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल त मिल्नु पर्ने हो। तर तपाईलाई आजको दिनमा केही खाले उतार चढावहरू आउन पनि सक्दछ। पारिवारिक रूपमा थोरै केही कलहको वातावरण बन्छ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्न आवश्यक देखिन्छ। कम बोल्ने र आफ्ना दैनिक कृत्यहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सँगसँगै नोकरीमा लाग्ने व्यक्तिहरू सानो कुरामा लोभ लालच गर्दाखेरिमा केही बदनामी पो हुन्छ कि भन्ने सङ्केत देखियो। त्यसकारणले आज तपाईँले इमान्दारिता प्रदर्शन गर्न आवश्यक देखियो र हतार नगर्नुहोस्। नयाँ जिम्मेवारीहरू आज नलिनु उपयुक्त हुन्छ। पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नु नै तपाईँको लागि आज उपयुक्त देखिन्छ। त्यस्तै गरी स्वास्थ्य पनि कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। यति कुराहरू हुँदाहुँदै पनि विद्यार्थी वर्गका लागि भने सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। चालेका कदमहरू सफल बन्नेछन् र छोटो समयमा धेरै चिजहरू सिक्न बुझ्न पाउनुहुनेछ र अध्यात्मतर्फ पनि मन केन्द्रित हुने खाले समय रहेको छ। परिवारजनलाई खुसी तुल्याएर अनि ती व्यक्तिहरूको साथ सपोर्ट लिएर अगाडि बढ्न सक्नुभयो भने विशेष सफलदायी आजको दिन बन्न सक्दछ। सन्तान पक्षको पनि रेखदेखमा कमी आउन नदिनुहोला। यसरी समग्रतामा हेर्दा दिन मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर रूपमा आफ्ना काम कार्यमा अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र।
मात्र। अध्ययन अध्यापन क्षेत्रमा हेर्दा आजको दिन उत्कृष्ट नै मान्नु पर्दछ। लगनशील भएर अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू आजको दिन अलिकति अब्जसिलो रहेको छ। लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्न सकेसम्म नयाँ जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू क्रमशः आयदर बढ्नेछ। आज नवीन लगानी गर्ने, नवीन सम्झौता गर्ने खाले समय रहेको छ। एकल रूपमा अगाडि नबढ्नुहोस्। कोही साथीसँगी विश्वसनीय पात्रलाई अगाडि बढाउनुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य उतार चढावहरू भने कायमै रहन सक्दछ। आफ्नै बोली वचन व्यवहारमा लचिलो बन्नुहोला। त्यस्तै गरी कुनै पनि विवादित कृत्यहरू भयो भने त्यसमा म जित्छु भनेर एकलौटी रूपमा अगाडि नबढ्नुहोस्। मेलमिलापद्वारा अगाडि बढ्नु उपयुक्त हुन्छ। स्वास्थ्य कमजोर रहन सक्दछ। आहार व्यवहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत केही संयम रहेर आफ्ना कदमलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ हल्का निलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव कुलदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या अलिक कमजोर रहेको छ। हतार नगर्नुहोला। कुनै पनि काम कार्य थाल्दाखेरिमा अनि अलिकति तपाईँ हतार हुँदाखेरिमा झन काम कार्यहरू बिग्रने सम्भावना देखियो। चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। आफन्त जनसँग नै के विवाद पो हुन्छ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा सजगता, संयमता र लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न पनि आवश्यक देखिन्छ। आफूभन्दा अग्रज व्यक्तिहरूसँग अनि मिल्ने साथी भाइसँग अनि सहयोगीसँग नै के विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले उग्र रूप लिनेछ र तपाईलाई झन् दैनिक क्रियाकलापमा समेत यसले बाधा ल्याउन सक्दछ। केही खाले विवाद भयो भने त्यसमा मेलमिलापद्वारा अगाडि बढ्नु उपयुक्त हुन्छ। लिएका जिम्मेवारीहरूलाई तपाईले समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा केही भनाइ खानुपर्ने अवस्था पनि आउन सक्दछ। सँगसँगै घरायसी समस्या पनि आज बल्झने खाले समय रहेको छ। आफू नै लचिलो बन्नुहोला। स्वास्थ्य कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। र तुला राशि हुने जनहरू, तपाईले आज हतार गरेर नयाँ क्षेत्रको प्रवेश, नयाँ निर्णय र टाढाको यात्रामा निस्कनु भयो भने त्यो कष्टकर रहन सक्दछ। आजको दिनमा कम बोल्ने र पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा नै निरन्तरता र आफ्ना दैनिक दिनचर्याहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। तपाईले आर्थिक लेनदेन कारोबार गर्नु नै पर्नेछ। हतार छ भने काम चलाउ लगानी गर्नुहोस् र लिखित रूपमा आफू बलियो भएर मात्र आर्थिक कारोबारलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। छर छिमेकमा पनि के असमञ्जस्यता पैदा हुने सङ्केत देखिन्छ र यी सम्पूर्ण कुराहरूलाई ख्यालमा राखेर आफ्ना दैनिक दिनचर्याहरूमा नै समयलाई तपाईले व्यतीत गर्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। तपाई विद्यार्थी वर्गका लागि आजको समय अलिक कमजोर छ। अलिकति लगनशील भएर अगाडि बढ्न आवश्यक देखिन्छ। अल्छीपना त्याग्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू अब्जसिलो समय रहेको हुनाले हतार गरेर नवीन निर्णय लिनु अथवा नवीन जिम्मेवारी लिनु उपयुक्त देखिँदैन। धैर्यताका साथ अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दर मध्यम प्रद रहनेछ। नवीन लगानीका लागि समय कमजोर रहेको छ। हतार नगर्नुहोला। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन्छ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला। त्यस्तै गरी स्वास्थ्य पनि कमजोर रहन सक्दछ। आहार व्यवहारमा ध्यान दिनुहोला। तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत हतार गरेर नवीन कदम चाल्दा, नवीन निर्णय लिँदाखेरिमा त्यसले झन् समस्या ल्याउन सक्दछ। अलिकति लचिलो बन्नु र पहिला चालेका कदमहरूलाई नै निरन्तरता दिनु, त्यसमा नै समय व्यतीत गर्नु उपयुक्त हुन्छ। तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अष्टमातृकाभ्यो नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौं राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुनेजनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट तृतीय भाव अर्थात् तृतीय राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति, धन दौलत जोड्ने खाले, संग्रह गर्ने खाले आजको अवधि रहेको छ। सन्तुष्टिको अनुभूति हुनेछ। दाजुभाइ र बन्धुबान्धवले तपाईलाई आज सकेको सहयोग गर्नेछन् र रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। कुनै पनि क्षेत्रमा तपाईलाई आज नेतृत्व गर्ने नवीन अवसर प्राप्तिको योग समेत देखिएको छ। सहोदरका व्यक्तिहरूको साथ सपोर्टद्वारा महत्त्वपूर्ण क्षेत्रमा तपाईले आज समय व्यतीत गर्न पाउने र नेतृत्व गर्न पाइने सम्भावना पनि देखिएको छ। जब तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ, तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति, धन दौलत जोड्न सक्नुहुनेछ। आकस्मिक रूपमा धनलाभको योग समेत देखिन्छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू अनि कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, त्यस्तै गरी पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, उद्योग धन्दामा लाग्ने व्यक्तिहरूका लागि आकस्मिक धनलाभको योग आजको दिनमा बनेको छ। आकस्मिक रूपमा तपाईलाई उन्नति प्रगतिको संकेत देखिन्छ। टाढाबाट खुसीको खबर सुन्न पाउनुहुनेछ भने मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द पनि लिन पाउनुहुनेछ। आफूले सोचे अनुरूप काम कार्यहरू बन्दाखेरिमा मन हर्षित रहनेछ र आज भाइचारा सम्बन्धमा समेत अघिल्ला दिनहरूमा केही मनमुटाव भएको थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ। समग्रतामा आजको दिन हर्षोल्लासपूर्वक बित्ने देखिन्छ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने त्यसलाई नगुमाउनुहोला, तपाईले ग्रहण गरेर अगाडि बढ्नु नै उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा नवीन कदम चाल्दा अथवा नयाँ चिज सिक्छु भनेर अग्रसर भएर अगाडि बढ्नुभयो भने सिक्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ, त्यसलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ काम कार्यको जिम्मेवारी प्राप्तिको योग बनेको छ। चालेका कदमहरूमा धेरै व्यक्तिको साथ समर्थन पनि बन्नेछ। त्यसकारणले तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर क्रमशः बढ्दै जानेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% नै रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत तपाईले आज चालेका कदमहरू सफल बन्नेछन् र अघिल्ला दिनहरूमा मनमुटाव थियो भने पनि सम्बन्ध निकट बन्नेछ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत नवीन अवसर प्राप्तिको योग बनेको छ। वृश्चिक राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ हल्का हरियो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कार्य विनायकाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुनेजनहरू, तपाईका लागि आजको दिन पनि मिश्रित फलदायी समय रहेको छ। त्यसकारणले धैर्य धारण गर्न आवश्यक देखिन्छ। तत्कालै तपाईले गरेको प्रयास, तपाईले गरेको काम कार्य सम्पन्न भएन भनेर तपाई नैराशी नबन्नुहोला। निरन्तर रूपमा लागि पर्नु आवश्यक देखिन्छ र तपाईले काम कार्यलाई आजको दिनमा एकैपटकमा भएन भनेर नछान्नुहोला। र आज तपाईले अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर कुटुम्ब पक्षको साथ सपोर्ट लिएर अगाडि बढ्दाखेरिमा सफल बन्न सकिने सङ्केत पनि देखिएको छ। जब द्वितीय भावमा चन्द्रमा ग्रह रहन्छ, अल्छीपना ज्यादा हाबी हुन सक्दछ। अल्छीपना त्याग्नुहोला, अलिकति जाँगरिलो बनेर काम कार्यमा अगाडि बढ्न पनि आवश्यक देखिन्छ भने तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि केही आरोप प्रत्यारोप सहनु पर्छ कि भन्ने सङ्केत देखिन्छ। इमान्दारीपूर्वक आफ्ना जिम्मेवारीहरूलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला। यो त नकारात्मक पक्ष रह्यो। अब सकारात्मक पक्षको चर्चा गरौँ। विशेषतः कुटुम्ब पक्षको साथ सपोर्ट लिएर अगाडि बढ्नुभयो भने जस्तोसुकै समस्याहरू आइलागे तापनि त्यसलाई तपाईँले निराकरण गर्दै अगाडि बढ्न सक्नुहुन्छ। सँगसँगै धार्मिक क्रियाकलापमा सहभागी हुने मौका जोड्नेछ। आत्मीय जनसँगको जम्काभेटले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिनमा आय दर क्रमशः बढ्दै जानेछ भने नयाँ नयाँ लगानीका अवसरहरू पनि जुट्नेछन्। त्यस्तै गरी आज तपाईँले मातापिता, अभिभावक वर्ग, यी आफूभन्दा अग्रज व्यक्तिहरूको परामर्श लिएर अगाडि बढ्न सक्नुभयो भने विशेष दिन पनि बन्न सक्दछ। सामाजिक काम कार्यबाट तपाईँलाई आज जिम्मेवारी बन्ने सङ्केत पनि देखिएको छ। यसरी समग्रतामा हेर्दा धनु राशि हुनेजनहरू आर्थिक पक्षमा उन्नतिदायक समय रहेको छ। अब अग्रज व्यक्तिहरू अथवा साथीसङ्गीको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोस् भने नोकरीमा लाग्ने र स्वास्थ्य क्षेत्रलाई भने आजको समय अलिकति कमजोर रहेको छ, ध्यान दिएर त्यो क्षेत्रप्रति अलिकति बढी तपाईँ केयरिङ गरेर अगाडि बढ्न आवश्यक देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन अलि अल्छीपना देखिन्छ कि भन्ने सङ्केत देखियो। जाँगरिलो बन्नुहोला, अलि बढी समय तपाईँले दिन आवश्यक देखिन्छ, अध्ययनलाई पनि समय छुट्याउनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू अब्जसिलो समय रहेको हुनाले तपाईँले आज इमान्दारिता प्रदर्शन गर्न आवश्यक देखिन्छ र सकेसम्म नयाँ जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नवीन लगानीको अवसर मिल्नेछ। त्यो अवसरमा पछि नहट्नुहोला, अगाडि बढ्नुहोला। बरु साथीसँगी अथवा अग्रज व्यक्तिहरूलाई अगाडि बढाउनु, साथ सपोर्ट लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना मनमुटावहरू भने कायमै रहन सक्दछन्। तपाईँ आफू नै बोलीमा लचिलो बन्ने र सम्बन्धलाई प्रगाढ पार्ने प्रयासरत रहनुहोला। स्वास्थ्य अवस्था थोरै कमजोर बन्न सक्दछ, आरबिआरमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूले आजको दिनमा नवीन कदमलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। साथी सङ्गीको सरसल्लाहमा अगाडि बढ्नु उपयुक्त हुन्छ। धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 13 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुने जनहरू आजको दिन विचार गर्दाखेरिमा तपाईँका लागि अति उत्कृष्ट फलदायी समय रहेको छ। आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्रश्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। मनपर्ने वस्त्र अलंकार आदि उपहार पाइने सम्भावना पनि एकदमै बलियो देखिएको छ। स्वादिष्ट भोजनको तपाईँले आज आनन्द पनि लिन पाउनुहुनेछ। बन्द व्यापारबाट उत्कृष्ट नतिजा हात लाग्दाखेरिमा अझ अगाडि बढ्नको लागि हौसला थपिनेछ। फुर्सद मिल्ने तपाईँको आजको वातावरण पनि बन्नेछ। आफ्ना काम कार्य जिम्मेवारीहरूलाई समयमा नै सम्पन्न गरेर अनि घुमफिरमा पनि निस्कन पाउनुहुनेछ। त्यस्तै आज कृषि तथा कृषिजन्य व्यवसायमा संलग्न हुने व्यक्तिहरूका लागि समेत लाभदायी समय रहेको छ। सामाजिक पारिवारिक सम्बन्धमा पनि केही मनमुटाव थियो, केही अब्जसिलो समय थियो भने आजबाट सम्बन्ध निकट बन्दै जाने अवस्था देखिनेछ। प्रियजनसँगको जम्का भेटले मन फुरुङ्गा बन्नेछ। मन वचन र कर्मको तालमेल मिल्दाखेरिमा गरेका क्रियाकलापहरूबाट सकारात्मक परिणाम आउनेछ। आज आफ्नो राशिमा चन्द्रमा ग्रह रहेको हुनाले तपाईँको मनमा कुनै पनि इच्छा छ भने कुनै पनि काम कार्यलाई अगाडि बढाउनको लागि तपाईँलाई उत्प्रेरणा मिलेको छ, तपाईँका इच्छाहरू अपुरा रहेका थिए भने आज पहल गर्दा बन्ने सङ्केत देखिन्छ। सामान्य काम कार्यमा भुलेर नबस्नुहोस्। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गरिनेछ। आकर्षण शक्ति बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ भने मिष्टान्न भोजन प्राप्तिको योग समेत देखिएको छ। समग्रतामा दिन उत्कृष्ट छ। तपाईँले नयाँ योजनालाई अगाडि बढाउँदाखेरिमा अपरिचित व्यक्तिको समेत साथ सपोर्ट मिल्नेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा नयाँ टेक्निक सिक्न पाइने, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने सुखद समय रहेको छ। त्यसकारणले आफ्ना गतिविधिहरूलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू विशेष काम कार्यको नेतृत्व गर्न पाइनेछ, नेतृत्वगणको प्रिय पात्र बन्न सकिनेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% नै रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना मनमुटावहरू देखिए तापनि त्यसलाई पन्छाएर अगाडि बढ्न सक्नुहुन्छ। सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आज नवीन सम्झौता गर्ने र आफ्नो नवीन कदमलाई अगाडि बढाउने खाले अनुकूलको समय रहेको छ।
पछि नहट्नुहोला। मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी वा रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव भगवान विष्णु। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वाचस्पतये नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुने जनहरू आजको दिन अलिक कमजोर रहेको छ। तपाईको राशिबाट 12औं भावमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। सामान्य कुराका लागि पनि धेरै समय खर्चनु पर्ने, धेरै सङ्घर्ष गर्नुपर्ने आजको कमजोरी समय रहेको छ। यो अवधिमा हतार नगर्नुहोस्। तपाईले पहिला थालेका अपुरा रहेका क्रियाकलापहरू के के छन्, काम कार्यहरू के के छन्, तिनमा नै निरन्तरता दिनु उपयुक्त हुन्छ। त्यस्तै गरी साथीसँगै इष्टमित्र बन्धुबान्धवसँगको सम्बन्धलाई पनि तपाईले सुदृढ ल्याउने र सामञ्जस्यता स्थापित गर्ने प्रयास गर्नु उपयुक्त हुन्छ। कम बोल्ने, मिठो बोल्ने गर्नु उपयुक्त हुन्छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा तपाईले आजको दिनमा मैले जित्छु नै भनेर अगाडि बढ्नुभन्दा पनि विवादित कृत्यहरूमा समेत मेलमिलापद्वारा अगाडि बढ्दाखेरिमा फाइदा हुनेछ। आफूभन्दा अग्रज व्यक्तिहरूसँग तपाईले आज मान सम्मानमा कमी आउन नदिनु होला, केही मनमुटाव बढ्छ कि भन्ने सङ्केत देखिन्छ। स्वास्थ्य कमजोर बन्नेछ, आहार विहारमा ध्यान दिनुहोला। त्यस्तै गरी आजको दिनमा गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिन सक्दछन्, गोपनीयतामा पनि ध्यान दिनु उपयुक्त हुन्छ। छरछिमेकमा केही तपाईँको आजको दिनमा मनमुटाव हुने सङ्केत पनि देखिन्छ। त्यो मनमुटावलाई तपाईँले सामान्य बनाउनको लागि अथवा मनमुटाव हटाउनको लागि आफू नै लचिलो बन्ने, कम बोल्ने अनि आफ्ना दैनिक कृत्यहरू अपुरा रहेका पहिला थालेका के के काम कार्यहरू छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। आज वाद विवादमा पनि फस्ने सङ्केत देखिन्छ, त्यस कारणले अलिकति तपाईँ सजग सतर्क रहेर अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। 12औं भावमा नै चन्द्रमा ग्रह रहे तापनि विद्यार्थी वर्गले प्रयास गर्दाखेरिमा भने नयाँ चिज, नयाँ टेक्निक सिक्न सक्नुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। लगनशील भएर अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू समय कमजोर रहेको हुनाले नयाँ जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। पहिला थालेका अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बढ्नेछ, तर नवीन लगानीका लागि भने समय कमजोर छ, हतार नगर्नुहोला, धैर्यता आवश्यक देखिन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य मनमुटावले छाड्ने छैन। त्यस्तै गरी स्वास्थ्य अवस्था कमजोर रहन सक्दछ, आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय कमजोर रहेको हुनाले हतारमा नवीन निर्णय र नवीन कदम नचाल्नु उपयुक्त हुन्छ। कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू तपाईका लागि आजको समय पनि उत्कृष्ट मान्नु पर्दछ। तपाईको राशिबाट एकादश भाव अर्थात् लाभस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले वित्त लाभ भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा विशेष फड्को मार्ने खाले अवधि रहेको छ। आकस्मिक धनलाभले गर्नाले मन फुरुङ्ग बन्नेछ। इष्टमित्रले प्रदान गर्ने सरसल्लाहलाई तपाईले सिरोपर गर्दाखेरिमा त्यसबाट दिगो रूपमा फाइदा उठाउन सक्नुहुनेछ। देवालय आदि मठ मन्दिरको दर्शन गर्ने, अवलोकन गर्ने तपाईलाई आजको दिनमा अवसर मिल्नेछ। निर्णयात्मक शक्तिको समेत वृद्धि विकास हुनेछ। घरायसी वातावरणमा सुधार आउनेछ। रमाइलो पारिवारिक जमघटको योग समेत आजको दिनमा देखिएको छ। सामाजिक तथा सांस्कृतिक क्रियाकलापमा संलग्न हुन पाइनेछ। विशेष ज्ञानको आज उदय हुनेछ। कर्मप्रति इमान्दारिता र लगनशील भइनेछ। आज तपाईले आँटेका, आज गरेका सम्झौताबाट दीर्घकालीन रूपमा
लाभ उठाउन सक्नुहुनेछ। जब एकादश भावमा चन्द्रमा ग्रह रहन्छ, एकादशे सर्वलाभो भन्ने फल अनुसार तपाईलाई गरेको क्रियाकलापबाट सकारात्मक परिणाम आउने भयो। त्यसकारणले सामान्य काम कार्यमा भुलेर नबस्नुहोस्। आज नयाँ योजना, नयाँ गतिविधिलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। कतै घुमफिरमा निस्कने योजना बनाउनु भएको छ भने त्यो कुरा पनि सफल बन्नेछ। तपाईँले लिएका जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गरेर अनि साँझ पख घुमफिर तथा भ्रमणमा पनि निस्कन पाउनुहुनेछ। मित्रजनसँगको जम्का भेट हुनेछ अनि नवीन मित्र पनि आज बनाउन पाउनुहुनेछ। प्रियजनसँगको रमाइलो वातावरण बिताउन पाउनुहुनेछ। मिष्टान्न भोजनको योग समेत देखिएको छ र घरायसी समस्याहरूलाई तपाईँले आज सुल्झाएर अगाडि बढ्ने खाले समय रहेको छ। सृजनात्मक शक्तिको वृद्धि विकास हुनेछ। कलात्मक कार्यमा ध्यान जानेछ। धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध विशेष घनिष्ठ रहने खाले आजको समय रहेको छ। वाहन सुख मिल्नेछ। समग्रतामा समय शुभ रहेको छ। यो शुभ समयमा नवीन गतिविधिलाई अगाडि बढाउनु, नवीन सम्झौता गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन मध्यम प्रद रहेको छ। अल्छी नगर्नुहोस्, अध्ययनलाई पनि समय तपाईँले छुट्याउन आवश्यक देखिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। गरेका क्रियाकलापद्वारा सकारात्मक परिणाम तपाईँलाई प्राप्तिको योग समेत देखिन्छ। अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आकस्मिक धनलाभ, आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत अघिल्ला दिनहरूमा केही मनमुटाव भएको थियो भने त्यो मनमुटाव हराएर जान्छ र आजबाट सम्बन्ध एकदमै निकट रहने अवस्था पनि देखिन्छ। स्वास्थ्य अवस्था गडबडी भएको थियो भने स्वास्थ्य पनि सामान्य बन्दै जाने अवस्था देखिन्छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत समय सकारात्मक छ। नवीन कदमलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो वा पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव महाकाली। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम बगलामुखी देव्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि आज पहिलोपटक जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट पनि बढाइदिनु होला भन्दै आजको राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै भोलि अर्को नयाँ भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।